तपाईँहरूले देख्नु भएको छ, त्यो काङ्ग्रेस, एमाले, माओवादी, रासपा सबै पालै पालो संसदमा पुगेका हुन्, सबै पालै पालो मन्त्री प्रधानमन्त्री भएका हुन्, मन्त्री पनि भएका छन्, प्रधानमन्त्री पनि भएका छन्। आखिर देशले चाहिँ के पायो? उनीहरू सत्तादेखि सत्तासम्मको मात्र राजनीति गर्न चाहन्छन्। अहिलेको यो व्यवस्था र प्रणालीमा, यो अहिलेको व्यवस्था र प्रणाली कस्तो छ भन्दाखेरि सिर्फ नेता मात्र जित्ने, शक्ति केन्द्रमा पुग्न चाहने ती व्यक्तिहरू मात्र पुग्ने, तर जनता हार्ने, देश हार्ने अहिले पद्धति र प्रणाली हो। त्यो समग्र रूपमा जनताले परिवर्तन चाहेको हो। त्यो परिवर्तन हुन नदिने शक्तिहरू, पुराना अस्थिरतावादी शक्तिहरू र नयाँ अस्थिरतावादी शक्तिहरूले सत्तादेखि सत्तासम्मको राजनीति गर्न र पदको लोभ भएर मात्र पदको राजनीति गर्नको लागि मात्र चुनावमा चाहिँ अहिले जानुपर्छ भनेर जबरजस्ती तर्क गरेर जुन प्रक्रियाहरू चाहिँ सुरु भएको छ, यसले देशको समस्या समाधान चाहिँ गर्दैन, देशलाई झन् अस्थिरतातर्फ चाहिँ लैजान्छ।